नमस्कार, राजधानीको युट्युब च्यानल अन्तर्गत सम्पादकको खुल्ला विचार स्तम्भको नयाँ कडी, नवीनतम कडी लिएर उपस्थित भएको छु। आशा छ सब्सक्राइब, च्यानल लाइक, सेयर आदि इत्यादि गरिदिनु हुनेछ। आज म अत्यन्तै संवेदनशील र विवादास्पद हुन सक्ने विषय लिएर आएको छु। पहिल्यै भन्दैछु, संवेदनशील विवादास्पद हुन सक्ने विषय। त्यो के भने आजकल, विशेष गरी आजकल विश्वभरि नै फैलिएको, विश्वभरि झाँगिँदै गएको एउटा टपिक, त्यो हो राष्ट्रवाद। राष्ट्रवाद मलाई एकजना व्यक्तिले टेलिभिजनमा आएर भन्नुभएको म सधैँ याद गर्छु, मलाई घत लागेको, सायद हृदयजी जस्तो लाग्छ मलाई, हृदय त्रिपाठी। उहाँले पुरै कुराको क्रममा टेलिभिजनको पर्दामा आएर भन्नुभयो, राष्ट्रवाद र देशभक्ति फरक फरक कुरा हो। देशलाई माया गर्नु, देशभक्त हुनु र राष्ट्रवादी हुनु दुईटा फरक कुरा हो। एकछिन त म अलमल परेँ त्यो बेलामा पनि, त राष्ट्रवादी हुनु नै देशभक्त होइन र भने जस्तो लागेको थियो। तर होइन रहेछ, वास्तवमा फरकै रहेछ। जस्तो एउटा सामान्य, हेर्दा सामान्य जस्तो लाग्ने त असाध्यै संवेदनशील विषय हाम्रो चुच्चे नक्सा। चुच्चे नक्सा मैले पढ्दाखेरि, म झन्डै 65 वर्ष पुरा हुन लागिसकेँ, मैले पढ्दाखेरि स्कुल कलेजको पाठ्यक्रममा कतै पनि चुच्चे नक्सा थिएन। तर मभन्दा अगाडि थियो अरे, म पढ्दाखेरि कमसेकम थिएन, मैले चाहिँ फ्ल्याटै नक्सा देखिरहेको हो। त्यो कसरी भयो, किन भयो? पछि चुच्चे नक्साको कुरा आयो, धेरै कुरा आयो। पहिला कालापानी मात्र सुनिन्थ्यो, पछि लिपुलेख र लिम्पियाधुरा पनि आयो। आएपछि मलाई चासो जाग्यो, अलिअलि खोतले हेरेँ, विभिन्न व्यक्तिहरूले, इतिहासविदहरूले र सीमाविद बनाउँदाहरूले ल्याउनु भएको तथ्यहरू, प्रस्तुत गर्नुभएको तथ्यहरू पनि देखियो। हालै बित्नुभयो भैरव रिसालजी, उहाँले म गएर त्यहाँ सेन्सस गरेको छु, जनगणनामा भाग लिएको छु भन्नुभयो। अनि कति त्यहाँका मान्छेहरूले नेपाल सरकारलाई तिरो तिरेको रसिदहरू पनि देखा पर्यो। त्यो सबै देखेपछि मलाई लाग्यो र मैले अन्तिममा मेरो निष्कर्ष के रह्यो भने, पुख्ता रूपमा 100% पुरा सही कुरा के हो भने लिम्पियाधुरा, कालापानी, लिम्पियाधुरा, लिपुलेख, अर्थात् अहिले हामीले देख्ने गरेको चुच्चे नक्साको एरिया पुरा रूपमा नेपालकै हो। त्यसमा एक थोपा पनि, अलिकति पनि शङ्का गर्ने ठाउँ छैन। किनभने सिम्पल आधारमा सुगौली सन्धि अनुसार, सुगौली सन्धिले के भनेको छ भने महाकालीको पूर्वको भाग, महाकाली नदीको पूर्वको भाग नेपालको हो, महाकालीभन्दा पश्चिमको भारतको हो। अब महाकालीको उद्गम स्थल कुन हो त, स्थल कुन हो त भन्दाखेरि त्यो चुच्चे नक्साको अन्तिम पोइन्टबाट महाकाली यसरी झर्छ। महाकाली, मूल महाकाली नदी त्यसको यतापट्टि पर्छ, पूर्वतिर पर्छ, भएपछि लिम्पियाधुरा, लिपुलेख र कालापानी तिनटै। तर त्यो भाग, त्यसको ठुलो भागमा भारतीय सेनाको कब्जा छ भनिन्छ सुन्नमा आएअनुसार, मैले सुन्नमा आएअनुसार भन्नु पर्यो। 1962 को भारत र चीनको लडाइँ हुँदाखेरि, लडाइँको समयमा थाकेर हारेर उताबाट चीन तर्फबाट, तिब्बत चीनको तर्फबाट थाकेर हारेर आएका भारतीय सैनिकहरू त्यहाँ विश्रामका लागि त्यो ठाउँमा बसे। हालाकि त्यो बेलामा, त्यसभन्दा अगाडि नै त्यो बेलामा नेपालको उत्तरी सीमाको 17-18वटा पोइन्टहरूमा भारतीय सेना आएर बसेको थियो, सम्भवतः नेपाल सरकारकै स्वीकृति र रिक्वेस्टमा। पछि कीर्तिनिधि विष्ट प्रधानमन्त्री भएको टाइममा त्यो सेनाहरूलाई बाँकी 17 पोइन्टबाट नेपाल तिब्बत, नेपाल चीन सीमाको वरपर बसेका 17, 15, 16, 17वटा भारतीय सेनाका पोस्टहरूलाई हटाइयो, नेपाल सरकारको बहलमा हटाइयो, हट्यो। तर जहाँ चाहिँ केही समयको लागि आराम गर्छु भनेर आएको, हारेर थाकेर आएको भनिएको यो अहिलेको चुचे नक्सा भएको एरियाको मान्छे चाहिँ हटेन, हटेन। अब भनियो के, तत्कालीन राजा महेन्द्रलाई नेहरूले चिठी लेखेर केही समय बस्न दिनु, त्यहाँ केही समय बस्न दिनु भनेको हुनाले बस्न दिएको दया गरेर, त्यसो भएर महाराज सरकारबाट हटाइ नबक्सेको। त्यो चिठी खोइ, त्यो चिठी खोइ, त्यो चिठी राष्ट्र सामु देशलाई, जनतालाई र भारतलाई देखाउनलाई नेहरूले लेखेको त्यो चिठी खोइ, त्यो त महाराज सरकारलाई लेखिएको हो रे, त्यो चिठी खोइ। त्यो चिठी कहिले पनि कहिले नेपालीले देख्न पाएन। हाम्रो दुर्गति के रहेछ अब रह्यो कुरो, ल त्यो चिठीको कुरा छोडौँ, त्यहाँ आएर बस्यो, जबरजस्ती बस्यो, हारेर थाकेर बसेको, तर बस्यो, त्यो ठाउँ छोडेन। त्यो एउटा पोइन्ट हाम्रो सधैँ भारतीय सैनिकको कब्जामा रह्यो। तर सुगौली सन्धिको क्लज अनुसार, दफा अनुसार महाकाली नदीको, काली नदीको पूर्वपट्टिको भाग भन्नाले चुचे नक्सा पनि पर्छ, त्यो नेपालको हो। अब म अहिले कुरा सुन्दैछु, हामी बुझ्दैछौँ, सुगौली सन्धिको ओरिजिनल कपी पनि हामीसँग छैन रे, डकुमेन्ट पनि हामीसँग छैन रे। ल त्यो पनि भएन, तर सुगौली सन्धिले महाकाली नदीको पूर्व भनेको छ भन्ने कुरा त स्वतः सिद्ध छ। भारतले के गरिदियो, अहिलेको कालापानीको छेउमा एउटा सानो मन्दिर बनाएको छ, काली मन्दिर भनेर। पछि, धेरै पछि काली मन्दिर, कालीको माताको मन्दिर बनायो र त्यहाँको एउटा खोल्सो, जुन खोल्सो आएर पछि महाकालीमा तल आएर मिच्छ, त्यो खोल्सोलाई नै महाकालीको उद्गम स्थल, महाकालीको उद्गम स्थल यही हो, काली नदी यही हो भनेर नामकरण गर्दैछ। र गरिदिएर के भन्न थाल्यो, ओके हो त नि, महाकालीको पूर्वपट्टिको नेपाल, पश्चिमपट्टिको हाम्रो भनेर त्यसलाई आफ्नो सिद्ध गर्यो। अब हामीले ए महाकाली यो नक्कली तिमीहरूले बनाएर हुँदैन, महाकालीको पूर्व उद्गम स्थल यो हो र सुगौली सन्धि हाम्रो हो भनेर हामीले दोहोरो कुराकानी गर्न सकेका छैनौँ। राम्रोसँग थाहा छैन मलाई, यहाँ बसेर चिच्याउनु, राष्ट्रवाद उफ्रिनु, ठुल्ठुलो स्वरले कराउनु, भारतलाई गाली गर्नु आफ्नो ठाउँमा छ, तर तिनलाई बाध्य पारेर एउटा मलाई एउटा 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 बोली, एउटा एउटा भनाइ मलाई बडो रमाइलो लागेको थियो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको। नरेन्द्र मोदीलाई 2014मा प्रधानमन्त्री भएर आउने बित्तिकै नै आउने बेलामा धेरैले के भन्थ्यो भने यसले विदेश नीति कसरी चलाएर खान्छ, अङ्ग्रेजी पनि जान्दैन, केही जान्दैन, यो गुजरातको मान्छे, यही त्यही भन्थ्यो। र वास्तवमा भारतको इज्जत अन्तर्राष्ट्रिय उसमा पहिचान अन्तर्राष्ट्रिय मञ्चहरूमा त्यति राम्रो थिएन, सबैले एक प्रकारले हेप्थ्यो नै, हेप्थ्यो नै। तर यो गएको 10 वर्ष 11 वर्षमा हेर्दाखेरि भारतको ऊ बढेकै देखिन्छ, मोदी त्यो मामलामा सफल भएको देखिन्छ। अनि मोदीले के भन्थ्यो भने सबैले आएर हामीलाई हेप्ने त्यो देखिरहेको थिएँ मैले, तर मैले के गरेँ त भन्दाखेरि म कसैसँग पनि आँख झुका के भी बात नहीं करूंगा, आँख उठा के भी बात नहीं करूंगा। आँखा उठाएर अरूलाई हेपेर पनि कुरा गर्दिनँ, आँखा झुकाएर डढाएर पनि कुरा गर्दिनँ। आँख मिला के बात करूंगा, आँखा मिलाएर कुरा गर्छु, आँखा मिलाएर कुरा गर्छु। र म त्यसैमा सफल भएँ र अहिले भारतको इज्जत बढेको छ भन्नुहुन्छ उहाँ। अब त्यो बढेको छ कि छैन उहाँ नै जान्नु भएको, तर मलाई पनि बढे जस्तो लागेको छ। हो, मोदीलाई उसकै भाषामा आँखा मिलाएर कुरा गर्न सक्ने कतिजना छन्? कमसेकम हामी कहाँ भएका राजनेता बनाउँदा प्रधानमन्त्री बनेका, प्रधानमन्त्री बन्न लालायतहरूले तथ्यमा आधारित भएर आँख मिलाएर समान स्तरमा बसेर आँखा मिलाएर कुरा गर्न सक्ने कतिजना देखिनुभयो? समस्या के? मैले भारतीयहरूसँग कुरा गर्दाखेरि, मैले पनि कुरा गरेको थिएँ दुई तहमा, निकै माथि त हाम्रो कुरा हुने भएर एकजनासँग कुरा गर्दाखेरि तिमीहरूको नेताहरूको समस्या के थाहा छ? भेट्यो भने मेरो पद जोगाउन मद्दत गरिदिनु भन्ने बाहेक अरू कुरै गर्दैनन् र मेरो छोरीको स्कलरसिपको बन्दोबस्त गरिदेऊ न, एमडी गर्नु पर्यो, एमएस गर्नु पर्यो भन्ने खालको कुरा बाहेक अरू गर्दै गर्दैन। आँखा मिलाएर कुरा गर्ने त खोइ हो, आँखा यी मोदीकै भाषाको आँखा मिलाएर कुरा गर्न हामी किन सक्दैनौँ? अब तर अब जे कुरा गर्दा पनि, जे निर्णय गर्दाखेरि पनि हामीमा देशभक्ति हुनु पर्यो, न कि त्यो नक्कली राष्ट्रवाद। देशलाई के गर्दा हित हुन्छ, नक्कली राष्ट्रवादको नामको हो हटी होइन डटी लड्ने भनेर उफ्रेर अरूलाई गाली गरेर भन्दा म मेरो देशलाई के गर्दा फाइदा हुन्छ। अब यसैमा आउँ, हामीसँग सुगौली सन्धि छैन। इन्डियाले जबरजस्ती काली माताको मन्दिर बनाइदिएर काली एउटा खोल्सोलाई काली नदी भनेर बनिरहेछ। यो हाम्रो पुरानै हो भन्छ, उसको प्रचार तन्त्र बलियो छ, सबै गरिरहेछ। यसबाट के बुझ्ने? यसबाट के बुझ्ने? यसबाट के बुझ्नु पर्यो भने भारतलाई थाहा नभएको होइन, यो साँच्चीकै नेपालकै भूमि हो। थाहा नभएको त हुँदै होइन, थाहा छ, तर थाहा हुँदा हुँदै ऊ जोर जबरजस्ती गर्दैछ। अब बुझ्न सक्नु पर्यो थोरै, मैले यो राष्ट्रवाद बुझाउनलाई आउँदैछु है, अब थोरै बुझ्न सक्नु पर्यो के भारत यो ठाउँ नेपालकै हो भनेर थाहा हुँदा हुँदै पनि छोड्ने मुडमा पटक्कै छैन भन्ने कुरा त बुझ्नु पर्यो। छोड्ने मुडमा छैन, त्यसो भएर ऊ देशमा कुरै पनि गर्न चाहँदैन। बस हाम्रो हो बराबर कन्स्ट्रक्सन गरिरहेछ, के गरिरहेछ, र त्यसमा चिनले पनि साथ दिइरहेछ, हाम्रो भरपर्दो मित्र चिनले पनि साथ दिइरहेछ। त्यो नाका खोलेर मानसरोवर जान सबै गर्न खुलेर, पहिला त्रिपक्षीय बिन्दु बनाऊ भन्थ्यो, अब त दुई पक्ष भइसक्यो उनीहरूको। चिनले पनि समर्थन गरिरहेछ। अब तर उसले यो ठाउँ छोड्ने रहेनछ, छोड्न मन किन छोड्न मन पराउँदैन भनेर बुझ्ने कोसिस गर्ने हो भने त्यो ठाउँ, त्यो चुच्चे नक्सा भएको इलाका सायद यस्तो रणनैतिक हिसाबले महत्त्वपूर्ण ठाउँ छ, जहाँबाट अहिले पाकिस्तानमा यत्रो बवाल भइरहेछ, पाकिस्तानको ठुलो एरियामा नजर पुर्याउन सकिन्छ भने उतातिर तिब्बतलाई पनि गजबसँग कन्ट्रोल गर्न सकिन्छ। र यो दुइटै हिसाबले त्यो उसको लागि स्ट्राटेजिक महत्त्वपूर्णको ठाउँ हो। अब म भइदिया भए, म निर्णय गर्ने ठाउँमा भइदिया भए, म प्रधानमन्त्री भएको भए वा म कुनै दिन भारतसँग आधिकारिक वार्ता गर्न सक्ने अवस्थामा पुगेको भए म चाहिँ के भन्थेँ भने भारतसँग, हेर त्यो चुच्चे नक्सा भएको इलाका कालापानी, लिम्पियाधुरा, लिपुलेख सोह्रै आना हाम्रो हो, बन्द कोठामा मजासँग कुरा गर्दाखेरि हाम्रो हो, यसमा एक पैसा शङ्का छैन। यो कारणले हाम्रो हो, सुगौली सन्धिले यस्तो भनेको, महाकाली भनेको यो हो, यो कारणले हाम्रो, यसमा धेरै विवाद गरिरहनु पर्ने ठाउँ नै छैन, सैद्धान्तिक विवाद गर्ने ठाउँ छैन। तर तिमीले त्यो ठाउँ ज्यानिए पनि छोड्दैनौ भन्ने मैले बुझेको छु र हामी तिमीलाई त्यहाँबाट खेद्न सक्ने औकात राख्दैनौँ, वास्तवमा राख्दैनौँ। हामी जसको चिच्याए पनि मान्नु पर्यो, हामी सक्दैनौँ, हामीले ल खेद्न, हामीले सैनिक लगाएर फेरि यहाँनिर हटी होइन टटी लड्ने भनेर उफ्रेर हुँदैन भएको कुरा भएको, हामी सक्दैनौँ। तर तिमीले जबरजस्ती गरेर त्यो ठाउँ ओगट्न मिल्छ? तिमीहरू त बेला बेलामा के भन्छौ बाहिर सार्वजनिक रूपमा अहिले पनि ठाउँ ठाउँ भनेको सुन्नु, रक्षा मन्त्रीले, गृहमन्त्रीले, भारतको राजनाथ सिंह, अमित शाह र मोदीले पनि भारतको हिस्ट्री रहेको छ, आजसम्म कसैको एक इन्च जमिन पनि जब हडपेको छैन, हामी आक्रमणकारी होइनौँ भन्छ। ए यो त हो नि, तिमीहरूले जबरजस्ती गरे हो, त्यति मान्नु पर्यो। तिमीहरूको कन्साइन्सले के भन्छ, अन्तरात्माले के भन्छ, तिमीहरूले बाहिर बोल्ने गरेको यो कुरा मिल्छ? तर हामी तिमीलाई हटाउन सक्दैनौँ, तिमी छोड्दैनौ भन्ने कुरा हामीलाई थाहा छ। त्यसो भएको हुनाले एउटा काम गरौँ, एउटा काम गरौँ। त्यो काम के भने त्यो इलाका चुच्चे नक्सा इलाकामा हाम्रो सोभरेन्टी मानिदेऊ, हाम्रो सार्वभौम सत्तालाई मानिदेऊ, नेपालको भूमि हो भनेर मानिदेऊ, तर तिमी त्यहाँबाट हट्नु पर्दैन। तिम्रो लागि रणनीतिक हिसाबले महत्त्वपूर्ण छ, तिमी त्यहाँबाट हट्नु पर्दैन। तिमीलाई त्यो इलाका जति वर्ग किलोमिटर छ त्यति इलाका 150-200 वर्षको लागि म लिजमा दिन्छु। हाम्रो सोभरेन्टी भयो, कायम भयो, तिमीलाई लिजमा भयो, त्यो 200 वर्षको लागि ल्याऊ, अनि पछिको 200 वर्षपछि देखा जाएगा के गर्न सकिन्छ गरौँला। यति गरेपछि हाम्रो इज्जत पनि रह्यो, हाम्रो सार्वभौम तिम्रो काम पनि भयो। यसका बदलामा हामीलाई मुनतिरको सुस्ता छ हाम्रो समस्या, पशुपतिनगरमा छ हाम्रो समस्या, सीमा समस्याहरू सानो सानो भए पनि समस्याहरू छन्। यी समस्याहरू नेपालले भने जस्तो गरी मिलाइदियो, तिम्रो पनि ठुलो इज्जत हुन्छ, नाम हुन्छ, हेपा होइन रहेछ भनेर। छिमेकीहरू सबैसँग, साना छिमेकीहरूसँग तिम्रो जुन खालको समस्या र समस्याका कारणले गर्दा छवि बनेको छ, त्यो छवि पनि सुध्रिन्छ। हेर हामीले चाहिँ नेपालसँग यस्तो कुरा मान्थ्यौँ भनेर भन्न पाइन्छ, हाम्रो पनि इज्जत रहने, तिम्रो पनि इज्जत रहने भनेर भन्थे। किनभने मलाई लाग्छ यो देशभक्ति हो, यो देशभक्ति हो, देशको हित यसैमा छ। किन छ? भारतसँग न्यु खोजेर हामी सक्दैनौँ बाबा। नेपाल भूपरिवेष्टित होइन, नेपाल भारत वेष्टित हो। प्र्याक्टिकली व्यावहारिक रूपमा तिनतिरबाट घेरिएको छौँ। भारतसँग राम्रो सम्बन्ध कायम राखेर भारतको म्याक्सिमम दोहन गर्न सक्नु नेपालको हितमा छ। त्यो नेपालको लागि सच्चा अर्थमा नेपालको सेवा गरेको, नेपालको देशभक्ति गरेको साबित हुन्छ। तर मैले यो अहिले भन्दाखेरि नै मलाई कति गाली आउँछ मलाई थाहा छ। यो भन्ने मान्छे ओ देशद्रोही, नेपालको अखण्डता बेच्न खोज्ने धोती दलाल, आइसी दलरे भन्ने गाली आउँछ। किन आउँछ? कसबाट आउँछ? राष्ट्रवादी भएर आउँछ। जसलाई राष्ट्रवाद भन्ने चिज तत्कालको ग्ल्यामरस बेच्ने वस्तुभन्दा बढी केही पनि होइन। बेच्ने, भोटका लागि बेच्ने, तत्काल लोकप्रियताको लागि बेच्ने, तत्काल हाई हाईपनको लागि बेच्ने। नेपालको खास नेपाल र नेपालीको हितको लागि पर्यो भने झुक्नु पनि पर्छ, झुक्दा पनि हुन्छ। साँच्चीकै जमिनका कुरा गर्ने हो भने त्यो लिपुलेखको इलाका जति छ लगभग बन्जर बेकारको छ, त्यहाँ न कुनै रिसोर्स न केही छ। तर स्वाभिमान भन्ने कुरा त आफ्नो हुन्छ।
हाम्रो इलाका हो, सुगौली सन्धिले हामीलाई दिएको ठाउँ हो त्यो। त्यो अनुसार हामीले ब्रिटिसलाई पनि बोलाएर साक्षी राख्नुपर्छ भनेर राखौँ, सुगौली सन्धि हो हेर भनेर। ब्रिटेन बस्न मान्न आउँछ, तर भारतको ल तिम्रो इन्ट्रेस्ट हो, यसो गरौँ। अब यो मैले यो भने मलाई अराष्ट्रिय भनिन्छ, जबकि मलाई लाग्छ म देशभक्त कुरा गर्दैछु, देशलाई हित हुने कुरा गर्दैछु। र यो जुन अहिलेको हाम्रो चलेको ट्रेन्ड छ त्यसलाई मैले भन्ने गरेको छु एउटा, म यति भने सिद्ध्याउँछु आज। मैले भन्ने गरेको छु के भने, नेपाली हुनलाई नेपाललाई माया गरेर नपुग्ने, सच्चा नेपाली हुनलाई नेपाललाई माया गरेर नपुग्ने जुन ट्रेन्ड चलेको छ, के छ यहाँ नेपाली हुनलाई नेपाललाई माया गरेर नेपालको हित चाहेर नेपालको ऊ गरेर नहुने, पक्ष पोषण गरेर नपुग्ने त्यो मान्छेले कति बेला पक्का नेपाली हुन्छ, जति ठुलो स्वरले भारतलाई गाली गर्यो त्यो नेपाली ठुलो नेपाली। मान्छेले अन्धराष्ट्रवाद भन्छ, अन्धराष्ट्रवाद होइन, डेढो राष्ट्रवाद हो, डेढो राष्ट्रवाद। मैले डेढो किन भने भन्ने कुरा बुझ्नेले बुझ्नु होला। त्यत्तिकै अरूलाई गाली गरेर नेपालको भक्ति हुँदैन, देशभक्ति हुँदैन। नेपालको हित केमा छ त्यो हेरेर हुन्छ। मलाई थाहा छ, पुनः म भन्दैछु, यो निकै विवादास्पद हुनसक्छ, धेरै मान्छेहरूको लागि यो अपाच्य असह्य हुनसक्छ। जेसुकै भए पनि मैले आफ्नो विचार राखेँ। धन्यवाद, नमस्कार।